चाडपर्वको मुखमा बजारमा हुने अनियमितता र कालोबजारी रोक्न सरकारले मुलुकका विभिन्न 24 स्थानमा अनुगमन कार्यालय थप्दै उपभोक्ताले सिधै उजुरी दिन सक्ने। अमेरिकामा रिपब्लिकन सांसदले पक्षमा मतदान गर्ने भएपछि यौन दुर्व्यवहारको आरोप खेपेका क्याभाना प्रधान न्यायाधीश बन्ने निश्चित। र 2020 विश्वकप क्रिकेटको सब रिजनल छनौट अन्तर्गत दोस्रो खेलमा नेपाल विरुद्ध मलेसियाको सामान्य ब्याटिङ, सन्दीपले लिए 5 विकेट। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
चाडपर्वको मुखमा बजारमा हुने अनियमितता र कालोबजारी रोक्न सरकारले थप 24 स्थानमा अनुगमन कार्यालय राख्दैछ। बजारमा हुने विकृति रोक्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मुलुकका 24 स्थानमा डिभिजन कार्यालय स्थापना गर्न लागेको हो। विशेष गरी चाडबाडको समयमा हुने अभाव, मूल्यवृद्धि तथा गुणस्तरको अनुगमन र निगरानीका लागि केही दिनमै कार्यालय स्थापना गर्ने तयारी भइरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले बताउनुभयो। अहिले केन्द्र र 7 प्रदेशका कार्यालयले अनुगमन र बजार निरीक्षणको काम गरिरहेका छन्। स्थापना हुने नयाँ कार्यालय कम्तीमा 2 र बढीमा 4 जिल्ला हेर्ने गरी संयन्त्र स्थापना गरिने उहाँको भनाइ छ। चाडबाडको मुखमा बजार अनुगमन प्रभावकारी बन्न नसकेको आलोचना खेप्दै आएका नियमनकारी निकायले दशैं नजिकैसँगै सक्रियता बढाउँदै लगेका हुन्। मानव स्वास्थ्यसँग जोडिएका खाद्यान्नको गुणस्तर र मापन अनियमितता गर्नेलाई स्थलगत कारबाही गर्ने गरी अधिकार दिइएको छ। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अनुगमनलाई प्रभावकारी बनाउन मातहतका निकायलाई निर्देशन दिएको छ। दशैं नजिकैसँगै बजारमा आएका गुनासा सम्बोधन गर्न अनुगमनलाई प्रभावकारी बनाउनुको विकल्प नरहेको भन्दै मन्त्रालयले मातहतका निकायलाई यस्तो निर्देशन दिएको हो। मन्त्रालयका सचिव नवराज ढकालले गल्ती र नियम विपरीतका गतिविधि भए तत्काल कारबाही गर्ने अधिकार सहित टोलीलाई अनुगमनमा पठाइएको बताउनुभयो।
काठमाडौँको मूलपानीमा जुवातास खेलिरहेको स्थानमा प्रहरीको टोली पुगेपछि भाग्ने क्रममा लडेर दुईजनाको मृत्यु भएको छ। प्रहरी पुगे लगतै तीन तले घरको झ्यालबाट हाम फालेका काठमाडौँका सरोज घले र सिन्धुपाल्चोकका सानुलाल तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते दुवैको उपचारका क्रममा बीएनबी अस्पतालमा मृत्यु भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अशोक सिंहले जानकारी दिनुभयो। जुवा खेलिरहेका 24 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जुवाखालबाट 4,52,000 रुपैयाँ समेत बरामद भएको प्रहरीले जनाएको छ।
पार्टीको विधान मस्यौदाबारे नेपाली कंग्रेसले आज पनि छलफल गर्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बिहान 11:30 बजेपछि बस्ने बैठकमा प्रदेश स्तरीय छलफल पछि आएको सुझाव समेटी विधानको मस्यौदालाई एकीकृत गरिने कंग्रेसले जनाएको छ। मंसिरमा बस्ने भनिएको महासमिति बैठक अघि विधानको मस्यौदालाई अन्तिम रूप दिन लागि केन्द्रीय सदस्य पौडेलले जानकारी दिनुभयो। संरचना मुलुक संघीय संरचनामा गएको 3 वर्षसम्म पनि कंग्रेसले पार्टीको संरचनालाई संघीय संरचना अनुसारको बनाउन सकेको छैन। पार्टी केन्द्रीकृत मानसिकताको र नेतृत्व एकलौटी ढंगको भएको भन्दैमा आलोचना भइरहेका बेला कंग्रेसले सामूहिक नेतृत्व प्रणाली हुने गरी विधान संशोधन गर्ने तयारी गरेको हो। यद्यपि विधान मस्यौदा निर्माणका क्रममा सभापतिको अधिकार सम्बन्धमा नेताहरू विभाजित छन्। पार्टी सभापति शेरबहादुर देउवा पक्षीय नेता कार्यकर्ताले सभापतिलाई अधिकार दिएर प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्ने बताएका छन् भने संस्थागत इतरले सभापतिलाई मात्र अधिकार दिँदा निरङ्कुशता आउने भन्दै सामूहिक नेतृत्व प्रणालीमा लबिङ गरिरहेका छन्। मस्यौदा समितिले आगामी सातासम्ममा मस्यौदालाई अन्तिम रूप दिने जनाएको छ।
मलेसियामा नेपाली कामदार पठाउन बन्द गरे यता काठमाडौँका झण्डै 80% म्यानपावर कम्पनीका कार्यालय सुनसान रहेका छन्। मलेसियामाथि निर्भर म्यानपावर व्यवसायिक कम्पनी जेठ लागेदेखि कामविहीन बनेका हुन्। यसैबीच मलेसिया रोजगारीको बन्द ढोका दशैं तिहारको बीचमा खुल्ने सम्भावना बढेको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। मलेसियाका लागि कार्यवाहक राजदूत कुमार खरेलले भन्नुभयो, दुई देशका उच्च अधिकारी बीच द्विपक्षीय श्रम समझदारी एमओआईको मस्यौदामा हस्ताक्षर भइसकेको छ। दुवै पक्ष यथाशक्य छिटो राजनैतिक तहमा हस्ताक्षर गर्न तयार देखिएका छन्। सम्भवतः तिहार अघिसम्ममा खुल्छ। मस्यौदालाई दुवै देशको मन्त्री परिषदबाट पारित गर्नुपर्छ। तुरुन्तै मन्त्री परिषदमा मस्यौदा लैजाने श्रम मन्त्रालयको तयारी छ। पारित भए लगत्तै नेपालले समझदारीमा हस्ताक्षर गर्ने मिति प्रस्ताव गर्नेछ। दुवै पक्षले समझदारीको मस्यौदामा हस्ताक्षर गरिसकेकाले एक पक्ष पछि हट्ने सम्भावना कम रहेको छ।
निर्मलाका लागि न्याय नामक स्वतन्त्र समूहले राजधानीमा आज विरोध प्रदर्शन र र्याली गर्दैछ। राजधानीको माइतीघर मण्डलादेखि बानेश्वरसम्म हुने प्रदर्शन र र्यालीमा नागरिक अधिकार कर्मीका साथै चिकित्सक, पेशाकर्मी, कलाकार र विद्यार्थी स्वतस्फूर्त रूपमा सहभागी हुँदैछन्। कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2.5 महिना हुन लाग्दा समेत दोषी पत्ता लाग्न नसकेको भन्दै दबावमूलक प्रदर्शन हुन लागेको हो। सो समूहले माइक्रो ब्लगिङ साइट ट्विटरमा निर्मलाका लागि न्याय ह्यासट्याग राखेर अभियान चलाइरहेको छ। घटना भएको 2.5 महिना हुन लाग्दा समेत दोषी पत्ता लगाउन नसकेको र अनुसन्धान शून्यकै अवस्थामा रहेकाले सरकारलाई दबाब दिन आज दिउँसो 1 बजे माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्न लागि स्वतन्त्र अभियन्ता डाक्टर अभिषेक राज सिंहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रहरी एजेन्सी इन्टरपोलका चीन प्रमुख मेङ होङबी गायब भएको घटनामा फ्रान्सले अनुसन्धान गर्ने भएको छ। इन्टरपोलको हेडक्वार्टर रहेको फ्रान्सेली सहर लियोनबाट चीन फर्किएका मेङ सम्पर्कविहीन छन्। उनी फ्रान्स वा चीन कुन स्थानबाट हराएको प्रश्न नभए पनि मेङले लियोनले आफ्नो देश भने छोडेको फ्रान्सेली सरकारको दावी रहेको छ। 64 वर्षीय मेङलाई सोधपुछका लागि चीन सरकारले पक्राउ गरेको हङकङको साउथ चाइना मर्निङ पोस्टले उल्लेख गरेको छ। मेङकी श्रीमतीले प्रहरीमा रिपोर्ट दर्ता गरेपछि गायब भएको तथ्य बाहिरिएको थियो। फ्रान्स सरकारले चीन सरकारलाई यथार्थबारे जानकारी दिन आग्रह गरेको छ। मेङकी श्रीमतीलाई लगातार धम्की आइरहेकाले इन्टरपोल अध्यक्षको बारेमा फ्रान्स संवेदनशील रहेको बीबीसीले उल्लेख गरेको छ।
यौन दुर्व्यवहारको आरोप लागेका ब्रेट क्याभना अमेरिकी र सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने पक्का भएको छ। अमेरिकी सिनेटमा बहुमत रहेको रिपब्लिकन सांसदले क्याभनाको पक्षमा मतदान गर्ने भएपछि उनको नियुक्ति पक्का भएको हो। यौन दुर्व्यवहारको आरोप लागेका क्याभनालाई राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रधान न्यायाधीशमा सिफारिस गरे लगत्तै अमेरिकामा विरोध सुरु भएको थियो। प्रधान न्यायाधीशमा प्रस्तावित क्याभनाबारे सिनेटमा आज मतदान हुनेछ। यसैबीच क्याभनाको सो मुद्दामा अमेरिकी संघीय जाँच ब्युरो एफबीआईले व्हाइट हाउसको दबावमा अनुसन्धान अधुरो छाडेको आरोप लागेको छ। क्याभनाको सिफारिसको पक्षमा प्रदर्शनमा उत्रिएका मध्ये 302 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। गर्भपतन, हतियार नियन्त्रण र मतदान सम्बन्धी कानूनमा क्याभनाको नियुक्तिले राष्ट्रपति ट्रम्पका विवादास्पद एजेन्डा पारित गर्न सहयोग पुर्याउने प्रतिपक्षी डेमोक्रेटले आरोप लगाएका छन्। युवावस्थामा हाई स्कुलकी साथी डाक्टर क्रिस्टिन ब्लजी फोर्डमाथि आफूले गरेको व्यवहारबारे क्याभनाले संसदीय सुनवाईमा समेत जवाफ दिएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अस्ट्रेलियामा सन् 2022मा हुने 2020 विश्वकप क्रिकेटको एसियाली सब रिजनल छनौट क्रिकेटमा मलेसियाले नेपाल सामु 101 रनको सामान्य चुनौती प्रस्तुत गरेको छ। कुआलालम्पुर स्थित बायोमास क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसिया 19.3 ओभरमा 100 रनमै समेटियो। लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै महत्त्वपूर्ण 5 विकेट लिएपछि एक समय राम्रो लयमा रहेको मलेसियाको इनिङ्स धराशायी भएको हो। सोमपाल कामीले 3 विकेट चट्काए। पारस खड्काको नाममा 1 विकेट रह्यो। साफिक सारिफले 49 रन बनाएको इनिङ्समा सायद अजिजले 13 रन जोडे। मलेसियाका अन्य 9 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पहिलो खेलमा म्यानमारलाई 8 विकेटले हराएको नेपाल लगातार दोस्रो जित निकाल्ने दाउमा आज मैदान उत्रिएको छ। सहभागी अन्य राष्ट्रको तुलनामा सशक्त मानिएको मलेसिया पनि जितको श्रृङ्खला जारी राख्दै तालिकामा अङ्क थप्ने योजनाका साथ नेपाल विरुद्ध मैदान उत्रिएको छ। जारी अर्को खेलमा चीनले सिङ्गापुर सामु 27 रनको लक्ष्य प्रस्तुत गरेको छ। सिङ्गापुरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको चीन 14.1 ओभरमा 26 रनमा समेटिएपछि सिङ्गापुरले झिनो चुनौती प्राप्त गरेको हो।
बंगलादेशमा जारी बंगबन्धु गोल्ड कप फुटबलमा नेपालले आज बलियो प्रतिद्वन्द्वी प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्दैछ। सेलेट स्थित फुटबल संघको मैदानमा नेपाली समयअनुसार साँझ 6:15 बजे सो प्रतिस्पर्धा सुरु हुनेछ। सेमी फाइनल प्रवेशको सम्भावना कायमै राख्न नेपाललाई आजको खेल जित्नै पर्ने दबाव छ। पहिलो खेलमा ताजिकिस्तानसँग 2-0 को हार बेहोरेको डिफेन्डिङ च्याम्पियन नेपाललाई फराकिलो अन्तरको जितले मात्र अघिल्लो चरणमा प्रवेश गराउनेछ। प्यालेस्टाइनले ताजिकिस्तानलाई 2-0 पराजित गरेपछि नेपालको सम्भावना कठिन अवस्थामा पुगेको हो। पहिलो खेलमा घाइते भएर मैदान छाडेका विराज महर्जन, आदित्य चौधरी र अनन्त तामाङ आज मैदान प्रवेश गर्ने नगर्ने अन्यल छ। शारीरिक रूपमा नेपालभन्दा सशक्त रहेको प्यालेस्टाइनलाई प्रतियोगिताको मुख्य दावेदार टोलीका रूपमा हेरिएको छ। समूह बीबाट फिलिपिन्स र बंगलादेशले सेमी फाइनलमा स्थान बनाइसकेका छन्।
अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक।
चाडपर्वको मुखमा बजारमा हुने अनियमितता र कालोबजारी रोक्न सरकारले मुलुकका विभिन्न 24 स्थानमा अनुगमन कार्यालय थप्दै उपभोक्ताले सिधै उजुरी दिन सक्ने। अमेरिकामा रिपब्लिकन सांसदले पक्षमा मतदान गर्ने भएपछि यौन दुर्व्यवहारको आरोप खेपेका क्याभाना प्रधान न्यायाधीश बन्ने निश्चित। र 2020 विश्वकप क्रिकेटको सब रिजनल छनौट अन्तर्गत दोस्रो खेलमा मलेसियाद्वारा नेपाल सामु 101 रनको चुनौती प्रस्तुत, सन्दीपले लिए 5 विकेट। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।